मेकानिक्सबाट फिजिक्समा 26 मार्कको आउँछ र तिमीहरूले यो मैले यहाँ देखाएको क्वेसनहरू सबै गर्न सक्यो भने तिमीहरूको 24 कतै पनि जाँदैन। र मैले यो टोटल 68 कसरी ल्याउने भने मैले सिरिज बनाएको, सबै यो पार्ट 1 हो, त्यसपछि अरू पार्ट पनि आउँछ। यो सबै पार्टमा 68 एबभ कसरी ल्याउने म सिकाउँछु यहाँ चाहिँ। ल अब सुरु गरौँ है त भिडियो। मेकानिक्स 1मा मैले दुईवटा पार्ट गरेँ, मेकानिक्स 1 र मेकानिक्स 2 गरेको छु। र प्रोजेक्टाइल मोसन चाहिँ सधैँ आएको हुन्छ, यसको पाथ के छ भनेर। त्यसै law of conservation of momentum र law of conservation of mechanical energy, यो दुईटामा एउटा क्वेसन सधैँ पर्छ, यो दुईटामा एउटा क्वेसन सधैँ पर्छ, पढेर जाने। ल अफ भेक्टर एडिसन एउटा जान्ने हो भने ट्रायङ्गलको जाने हो भने प्याराग्रामको आउँछ, यसको चाहिँ ललाई स्टेट गर भनेर नि भन्छ। Motion of bicycle on a curve, यहाँबाट गिभ रिजनवाला क्वेसन पनि आउन सक्छ है, भनिदिएको छु। यो कसरी गर्छु यो हेरेर जाने। अनि time period of conical pendulum, यो पनि इम्पोर्टेन्ट छ धेरै। न्युमेरिकलको लागि चाहिँ एटलिस्ट यहाँ युज भएका फर्मुला हुन्छ नि, माथि युज भएको फर्मुला, त्यो चाहिँ कस्तो खालको न्युमेरिकलमा युज गर्ने हो भनेर त्यो चाहिँ हेरेर जाने है। अनि च्याप्टर 1बाट त डाइमेन्सन फर्मुला सुरुमै 1 मार्क्सको क्वेसन आउँछ। त्यसपछि मैले मेकानिक्सलाई पार्ट 2मा गरेर छुट्यो। यहाँ चाहिँ ग्राभिटेसनलवाला चाहिँ यहाँ क्वेसनहरू पर्छ। यसमा चाहिँ escape velocity, orbital velocity, time period of satellite, potential energy, kinetic energy, यहाँ भएको क्वेसनहरू कुनै पनि छोड्न भएन। यो धेरै पोटेन्सियल बोकेको कि यो च्याप्टरले आउन सक्ने। न्युमेरिकको लागि के त यहाँ युज भएका फर्मुलाहरू हुन्छ नि, त्यो फर्मुलाहरू घोकेर जानु पऱ्यो। रिजल्ट के आउँछ, एक्सप्रेसन जस्तै डेरिभेसन गरिरहेको भने त्यसको रिजल्ट के आउँछ पहिल्यैदेखि याद गरेर जाने कि सरले चेक गर्ने बेला डाइरेक्ट तलको डाइरेक्ट माथिको प्रोसेस चेक गरेर एन्सर चेक गरेर हुन्छ कि। त्यही भएर यसमा यो जिपिएसको यो अहिले मोडर्न क्वेसन भइहाल्यो, सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मासको चाहिँ कन्सेप्चुअल क्वेसनहरू आउँछ, गिभ रिजन आउँछ कि यहाँबाट। न्युमेरिकको लागि मैले छुट्टै भिडियो बनाएको छु, गएर भिजिट गर्न सक्छु है। त्यसपछि हुक्स लहरू, योबाट चाहिँ क्वेसनहरू चाहिँ अरमा आएको हुन्छ, माथि चाहिँ एउटा गाह्रो हुन्छ, तल चाहिँ यो चाहिँ सजिलो आइदिन्छ कि यो अरमा चाहिँ। यो अरमा आएको क्वेसनलाई चाहिँ सधैँ यहाँबाट चाहिँ ऊ चाहिँ गिभ रिजन चाहिँ सधैँ सोचिरहन्छ, why iron is more elastic than copper भनेर। हुक्स लको ऊहरू डेफिनेसन आउनु पऱ्यो, यसपछि यसलाई डिराइभ गर्न जानु पऱ्यो। यहाँबाट आउने न्युमेरिकल चाहिँ भेरी इजी। मेकानिक्स मध्येमा सबभन्दा थोरै थोरै पढ्नुपर्ने र धेरै मार्क्स आउने भनेको यहीँबाट हो। Thank you. अर्को भिडियोको वेट गर।